हो, देश विकास गर्नका लागि पैसा चाहिन्छ र देशको महत्त्वपूर्ण पैसाको स्रोत भनेको जनताहरूले तिर्ने कर नै हो। यसमा दुई मत छैन। कुनै पनि राष्ट्रले कर बढाउँदै गर्दा जनताले तिरेको करबाट के कस्तो किसिमको उपलब्धिहरू हासिल हुन सक्छ र त्यो करबाट के के कार्य सञ्चालन गरिनेछन् त्यो बारेमा सरकारले बुझाउनु महत्त्वपूर्ण कुरा हुन्छ। तर पछिल्लो समय नेपालमा 2083-84 को बजेट प्रस्तुत गर्दै गर्दा अर्थमन्त्रीद्वारा विभिन्न करका दरहरूमा हेरफेर गरिएको अवस्था छ, बढाइएको अवस्था छ। स्वास्थ्य समता शुल्क भनेर बढाइएको छ 3%। त्यस्तै गरेर शिक्षामा कर बढाइएको छ, बिजुलीमा कर बढाइएको छ। यो त देखिएका कर मात्रै हुन्, अझ अप्रत्यक्ष रूपमा त कति कर बढेका छन् त्यसको यहाँ कुनै पनि गणना छैन। र सरकारी सेवा लिन जाने गर्दा तिर्नुपर्ने सामान्य राजस्वहरू पनि 100% भन्दा बढीले बढाइएको अवस्था छ, जसको स्क्रिनसट तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। हामी अपेक्षा गरेका थियौँ समृद्ध नेपालको, र समृद्ध नेपाललाई बनाउनका लागि आवश्यक बजेट चाहियो, त्यसमा दुई मत भएन। आवश्यक पैसा चाहियो, दुई मत भएन। तर लक्ष्य देखाउन नसकिकन यसरी बढाइएको करले के राज्य सञ्चालन गरिरहेका ती राजनीतिक दलहरूले सजिलै राज्य सञ्चालन गर्न सक्लान् त? विश्वकै अब्बल भनेर चिनिएका अहिलेका हाम्रा अर्थमन्त्री के विश्वमै अब्बल छन् त भन्ने पनि एउटा प्रश्न चिन्ह उठेको अवस्था छ। अर्थमन्त्रीको छविमाथि यसरी प्रश्न चिन्ह उठ्दै गर्दा अर्थ मन्त्रालय तथा बजेट प्रस्तुत गर्दै गर्दा 11% सम्मको आर्थिक वृद्धि दर हासिल गर्ने भनेर जुन लक्ष्य अहिले नेपाल सरकारले लिएको छ त्यो लक्ष्य पुरा गर्ने सम्भावनाहरू तपाईँ देख्नुहुन्छ त? म चाहिँ देख्दिनँ। या अन्य क्षेत्रमा पनि होइन, मान्छे मर्दाखेरि पनि कर लिन थालिएको अवस्था छ। रोगमा त कर थियो थियो, रोगमा त कर थियो थियो, रोगको उपचार गरे बापत कर त तिर्नुपर्ने व्यवस्था लागू गरेकै थियो। त्यति मात्रै नभएर एउटा लास बोक्ने गाडीबाट पनि 3% कर उठाउन थालेछ हाम्रो सरकारले। यो त अति नै भयो। निरङ्कुशतावादी शैलीतर्फ उन्मुख भएको हो कि भन्ने जस्ता विभिन्न कुराहरू पनि यति बेला आइरहेको मात्र छ। त्यति मात्रै होइन, जनतालाई करको मारले सेकिरहेका छन्, विभिन्न करहरू बढाएको छ, जनताहरूको करले ढाड थिचिएको अवस्था छ र त्यही जनताले तिरेको करबाट यी नालायकहरूले यति बेला सांसदहरूका लागि स्वकीय सचिवको नियुक्ति गर्दैछन् र हिजो मात्रै ती स्वकीय सचिव नियुक्तिका लागि भनेर राजपत्रकमा सूचना नै प्रकाशित गरेको अवस्था पनि रहेछ। हामीले ढाड सुकुन्जरी दुखुन्जरी काम गरेर पैसा कमाउने, कमाएको पैसाले सरकारलाई कर तिर्ने र त्यही सरकार सञ्चालन गरिरहेका यी फटाहरूले हामीले तिरेको पैसा, हामीले तिरेको करलाई यसरी छ्याप छ्याप्ती उडाउन पाइन्छ। यस अगाडि मन्त्रीका लागि भनेर 5-5 जना स्वकीय सचिवको व्यवस्था गरेको सरकारले यति बेला सांसदका लागि भनेर स्वकीय सचिवको व्यवस्था बिउताएको अवस्था छ। जुन सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री हुँदै गर्दा सुशीला कार्कीको नेतृत्वमा सो व्यवस्था, स्वकीय सचिवको व्यवस्था हटाएको अवस्था थियो र सुशासन, भ्रष्टाचार मुक्त कानुन नेपालको नारा लिएर आएको यस राष्ट्रिय स्वतन्त्र पार्टी तथा अहिलेको नेपाल सरकारले यस विधि किसिमका विभिन्न गतिविधिहरू गर्दै गर्दा सरकारमाथि विभिन्न प्रश्न चिन्ह खडा भएको अवस्था छ। गरिब झन गरिब बन्दै गइरहेको छ, धनी झन धनी हुँदै गइरहेको छ। यो धनी र गरिबको जुन खाडल रहिआएको छ, यो खाडलमा यति बेला झन गहिरिँदै जाँदा देश नै त्यस खाडलभित्र पर्न सक्ने सम्भावनाहरू पनि बढेर गएको अवस्था छ। सरकारका नीति तथा कार्यक्रम, सरकारका कार्यशैलीहरू हेर्दा एउटा गरिब भएर जन्मिनु एउटा पीडादायी पाप, तपाईँले कुन शब्दमा बुझ्नुहुन्छ त्यही शब्द प्रयोग गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। सरकारलाई हामी कर तिर्छौँ, त्यसमा कुनै पनि मत छैन। यति मात्रै होइन, बाटोमा हिँड्ने करको दर अर्थात् ट्राफिक जरिमाना पनि बढाउन खोजेको अवस्था छ। के सरकार कर र जरिमानाले मात्रै चल्न खोजेको हो त? यदि करले मात्रै चल्ने भए र जनतालाई कर तिरे अनुरूपको व्यवस्थापनहरू गर्न नसकेको खण्डमा आफैले खनेको खाल्डोमा बस्नुपर्ने स्थिति पनि त आउला नि, त्यो दिन पनि त होला नि। हुन त विश्वकै टप अर्थशास्त्री भनेर चिनिएका हाम्रा अर्थमन्त्रीले आफ्नो सामान्य घरायसी अर्थशास्त्र पनि नजानेको हो कि जस्तो भान पनि भएको अवस्था छ बेला बेलामा। एउटा घर सञ्चालनका लागि के के गर्नुपर्छ, परिवार सञ्चालनका लागि के के गर्नुपर्छ, पैसाको स्रोत कसरी जुटाउने, पैसाको मितव्ययिता कसरी गर्ने, त्यसलाई कसरी लगानी गर्ने, कसरी चामल किन्ने, कसरी शिक्षामा खर्च गर्ने, कसरी स्वास्थ्यमा खर्च गर्ने, त्यो सामान्य तरिका एउटा गृहिणी पेसा, गृहिणी काम गरिरहेको व्यक्तिलाई सोद्धा, व्यक्ति तथा महिलालाई सोद्धा पनि अवश्य थाहा हुन्छ। सामान्य अर्थशास्त्रीय गुणहरू पनि हामीले देख्न पाइरहेका छैनौँ। अझ 10-11% आर्थिक वृद्धि दरको नारा कसरी ल्याएको छ? आफ्नो शासनकालभरि 12 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो अभिव्यक्ति कसरी पुरा हुन सक्छ? भएका युवाहरू, नेपालमै युवाहरू रोक्न सक्ने कुनै पनि व्यवस्थाहरू अहिले गरेको छैन र व्यवस्थापन गर्नुको त कुरा कहाँ हो कहाँ हो, घर घरै पासपोर्ट पुर्याइदिने व्यवस्थापन गरेको छ सरकारले। के सरकारले अप्रत्यक्ष रूपमा सम्पूर्ण युवाहरू देशमा बस्नुहुन्न, तिमीहरू जसरी पनि बाहिर जाऊ, तिमीहरूले बाहिरबाट पठाएको करले हामी यहाँ भ्रष्टाचार गर्छौँ, हामी यहाँ पालिन्छौँ, हामीले स्वकीय सचिव राख्छौँ, हामीले पैसा खर्च गर्छौँ, तिमीहरू बाहिर जा, पैसा कमाएर नेपालमा पठा। कि सरकारले यही गर्न खोजेको स्वकीय सचिवको नियुक्ति? त्यस्तै गरेर लासमा समेत स्वास्थ्य कर, बिजुलीमा कर, यो बिना सिद्धिका करहरू बढाउँदै गर्दा अलिकति पनि गरिबको पीडा बुझ्न नसक्ने सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सब्सक्राइब च्यानललाई पनि गर्न सक्नुहुन्छ। धन्यवाद।